नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं शहर विकास मन्त्री प्रकाशमान सिंहले सरकारले शहरी विकास क्षेत्रमा काम गर्ने वातावरण बनाउन नयाँ नीति र ऐनहरू ल्याउन जोड दिएको बताउनु भएको छ। आइतबार मन्त्रालयमा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपप्रधानमन्त्री सिंहले नीति निर्माणका लागि मन्त्रालय गम्भीर भएर लागेको बताउनुभयो। उहाँले शहरी विकास मन्त्रालयले 100 दिनमा कुनै पनि उल्लेखनीय काम गर्न नसक्ने भन्दै सुरु भएका कामहरूलाई सम्पन्न गर्नेतर्फ मन्त्रालय अग्रसर रहेको उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री सिंहले मन्त्रालयलाई अझ व्यवस्थित गर्नको लागि शहरहरू व्यवस्थित गर्ने काममा आफूहरू लागि परेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको असर विकराल बन्दै गएकाले शहर र गाउँलाई सुरक्षित गर्ने काममा सरकार गम्भीर भएर लागेको पनि बताउनुभयो।
मन्त्रालयलाई अहिले चाहिँ अझ व्यवस्थित गर्नुको लागि हामीहरूले चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ शहरहरू चाहिँ व्यवस्थित गर्नुको लागि र चाहिँ अहिले चाहिँ क्लाइमेटको चाहिँ त्यत्रो अहिले चाहिँ के हो भन्दाखेरि सनसनी चाहिँ भइरहेको छ। यो चाहिँ सिटीहरूलाई चाहिँ सेफ गर्नुको लागि गर्नुपर्ने त्यस्ता चाहिँ पोलिसिजहरूमा चाहिँ जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ काम चाहिँ गरिरहेको कुरा पनि यहाँ चाहिँ यो चाहिँ भनौँ न सचिवज्यूले पनि सुरुमै उहाँले चाहिँ भनिसक्नु भएको छ। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। खास गरेर यो चाहिँ भनौँ न अहिले चाहिँ यो मन्त्रालयबाट गर्नुपर्ने यो चाहिँ पोलिसी म्याटर्सहरूमा पनि हामीले चाहिँ एकदम निकै पटक पटक हामीले चाहिँ सरोकारवालाहरूसँग पनि हामीले चाहिँ मिटिङ्सहरू चाहिँ गरिरहेका छौँ र गर्दाखेरि यो स्टेक होल्डर्सहरू जसलाई चाहिँ त्यसलाई चाहिँ भनौँ त्यसमा इन्भल्भ हुनुपर्ने हो, सबैले राखेर छलफल गरेर पोलिसीलाई अलिक व्यवहारिक हुने र चाहिँ काम गर्नेहरूलाई चाहिँ काम गर्ने वातावरण दिलाउनुको लागि हामीले चाहिँ अब नयाँ पोलिसी र चाहिँ यो चाहिँ नीतिहरू र ऐनहरू चाहिँ ल्याउनुमा त्यसमा चाहिँ जोड दिइरहेको कुरा भन्दै।
उपप्रधानमन्त्री सिंहले धरहरा निशुल्क रूपमा चढ्न दिने लगायतका सरकारले गरेका राम्रा कामहरूको प्रचार प्रसार कम भएको प्रति असन्तुष्टि जनाउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि सुरुवाती कारबाही सुरु भएको बताउनु भएको छ। आइतबार मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा संचारकर्मीहरूले राखेको प्रश्नको जवाफ दिँदै संचार मन्त्री गुरुङले सरकारले समितिले बुझाएको प्रतिवेदन उप सुरुवाती कारबाही सुरु भएको बताउनु भएको हो। उहाँले समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारबाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको बताउनुभयो। संचार मन्त्री गुरुङले मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको पनि बताउनु भएको छ। उहाँले यो अवधिमा संचार मन्त्रालयलाई दिएका 15वटा जिम्मेवारीमा पूरा काम सम्पन्न गरेको बताउनुभयो।
के अरे सहकारीको जुन प्रतिवेदन पेश भएको छ, संसदीय सर्वाधिकार सम्पन्न सर्वदलीय संसदीय समितिको प्रतिवेदन छानबिन समिति के अरे समितिले पेश गरेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको क्याबिनेटले चाहिँ अन गरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने अभियान चाहिँ क्रममा छौँ हामी। कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई चाहिँ हामीले अनुसन्धानको क्रममा चाहिँ लिने क्रमको सुरुवात भएको मात्रै हो। त्यस कारण यो त सबै त्यो प्रतिवेदन जे जे जो जो व्यक्तिहरूलाई तोकिएको त्यो सबैको माथि चाहिँ काम सुरु हुन्छ। अहिले म व्यक्तिको नाम लिएर चाहिँ यसको बारेमा चाहिँ भ्रम सिर्जना गर्नुपर्ने कुनै जरुरी छैन भन्न चाहन्छु म चाहिँ। यति कुरा राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
संचार मन्त्री गुरुङले 1000वटा अडियो रेकर्ड डिजिटलाइज गर्ने भनिएकोमा सो काम पनि पूरा गरेको र गोर्खापत्रबाट 44वटा भाषामा समाचार सम्प्रेषण गर्ने जिम्मेवारी दिएकोमा राणा थारू भाषामा समाचार सम्प्रेषण र प्रकाशन गर्ने काम भइसकेको बताउनु भएको छ। उहाँले 8 वर्षको गोर्खापत्रको रेकर्डहरू डिजिटल आर्काइभिङ गर्ने काम पनि पूरा भइसकेको बताउनुभयो। शहरी विकास मन्त्रालयले 100 दिनमा स्थानीय तहका 26वटा प्रशासकीय भवन निर्माण सम्पन्न गरेको जनाएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालय सम्हाल्नु भएको 100 दिनभित्र 25वटा प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा 26वटा सम्पन्न गरेको सचिवालयका सचिव मणिराम गेलालले बताउनुभयो। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले शहरी विकास मन्त्रालयले 100 दिनमा 11वटा लक्ष्य लिएकोमा 10वटा पूरा गरेको बताउनुभयो। जस अनुसार 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 40वटा सम्पन्न गरेको बताउनुभयो। विपदका कारण बाँकी 10वटा थप्नलाई कठिनाई भएको उहाँको भनाइ छ।
पाँचौं लक्ष्य थियो भैँसेपाटीमा निर्माणाधीन मन्त्री आवास निर्माण गरेर सबै मान्य मन्त्रीज्यूहरूलाई त्यहाँ सार्ने भन्ने थियो। हामीले सबै मन्त्रीज्यूहरूलाई सार्नको लागि रेडी बनाएका छौँ, तर दुईजना मन्त्रीज्यूहरू केही प्राविधिक कारणले त्यहाँ अहिले भवन कम्प्लिट नभएर होइन, कम्प्लिट छ, सबै पुरा छ, त्यहाँ उहाँहरूको पर्सनल कारणले त्यहाँ पुगिसक्नु भएको छैन, छिट्टै जाने कुरा भएको छ। त्यसैले यो लक्ष्य पनि पुरा गऱ्यौँ। अर्को दमक व्यापारिक कम्प्लेक्स चितवन, दमक व्यापारिक कम्प्लेक्स र चितवनको सौराह हलको सौराह सभा हल निर्माण कार्य सम्पन्न गर्छौँ भनेका थियौँ। ती दुईटै निर्माण कार्य सम्पन्न भएर अब हामी उद्घाटनको तयारी गर्दैछौँ। कुनै उपयुक्त समय मिलाएर यसको उद्घाटन गर्छौँ। छैटौँ लक्ष्य पुरा गऱ्यौँ। सातौँ लक्ष्यमा थापाथली स्थित नेपाल राष्ट्र बैंक ब्याङ्किङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने भनेका थियौँ, सम्पन्न गऱ्यौँ र राष्ट्र ब्याङ्कलाई हस्तान्तरण पनि गऱ्यौँ। यो 100 दिनको अवधिमा 50वटा झोलङ्गे पुल भने प्रत्येक 2 दिनमा एउटा पुल सक्छौँ भन्ने हाम्रो लक्ष्य थियो। हामी सक्थ्यौँ पनि, तर यो बिचमा चाहिँ बाढीले गर्दा अलिकति हामीलाई थोरै डिस्टर्ब भयो हुनाले 40वटा सम्पन्न गरेका छौँ है। यो 50वटा लक्ष्य थियो, 40वटा सम्पन्न भयो। यो 10वटा चाहिँ यो पानीले अलिकति खोलामै पुल बनाउनु पर्ने, यहाँले बुझिहाल्नुहुन्छ, पानीले हामीलाई अलिकति डिस्टर्ब गर्यो। अब दसौँ लक्ष्य हाम्रो पहुँच सुधारको लागि रणनैतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुतरी झोलुङ्गे पुल सञ्चालन गर्ने सञ्चालनमा आयो। सम्माननीय राष्ट्रपतिज्यूबाट असोज 10 गते यसको समुद्घाटन भएको यहाँहरूलाई जानकारी नै छ। त्यसैले यो लक्ष्य पुरा भयो।
सचिव गेलालले प्राकृतिक विपदको समयमा समुदायलाई आश्रयस्थल उपलब्ध गराउन 4वटा आपतकालीन केन्द्र बनाउने निर्णय भएको बताउनुभयो। सचिव गेलालले थापाथलीस्थित नेपाल राष्ट्र बैंक बैंकिङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा सम्पन्न गरी राष्ट्र बैंकलाई हस्तान्तरण गरिसकेको समेत बताउनुभयो। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली भएको आरोप लगाउनु भएको छ। आइतबार कास्की जिल्ला अदालतमा म्याद थपका लागि उपस्थित गराइने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। आफूलाई जस्तै 1.5 वर्ष लगाएर प्रधानमन्त्री ओलीमाथि छानबिन गर्ने हो भने देशमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति केपी ओली हुने उहाँले आरोप लगाउनु भएको छ। ओली प्रधानमन्त्री बन्नु देशका लागि दुर्भाग्य भएको बताउनुभयो। उहाँले सरकार विरुद्ध सबैजना देशभरबाट आन्दोलनमा उत्रिन आह्वान गर्नुभएको छ। केपी ओलीको सरकार रहेसम्म देशले धेरै दुःख पाउने बताउनुभयो। उहाँले ओलीको शासन सत्ता रहेसम्म यस्ता अपराध भइरहने बताउनु भएको छ।
मलाई न्याय अदालतले दिन्छ, म त्यसमा निर्धक्क छु। तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु, मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
उहाँले आफूलाई झुटो मुद्दामा फसाइएको भन्दै अदालतले न्याय दिने बताउनु भएको छ। सहकारीको रकम ठगी गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार काठमाडौँबाट लामिछानेलाई पक्राउ गरेको थियो। बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्षमा महेश्वर श्रेष्ठ नियुक्त हुनुभएको छ। बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले आइतबार श्रेष्ठलाई प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 3 को उपदफा 1 बमोजिम गठित सिफारिस समितिको सिफारिसमा दफा 4 को उपदफा 4 बमोजिम नियुक्त गर्नुभएको हो। श्रेष्ठ नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निवासी हुन्। उहाँले बिहिबार मात्रै सरकारी सेवाबाट अवकाश पाउनु भएको थियो। श्रेष्ठ लुम्बिनी प्रदेशको बुटवल स्थित स्वास्थ्य तालिम केन्द्रको निर्देशक पदमा कार्यरत रहनु भएको थियो। उहाँ 11औं तह सहसचिव हुनुहुन्छ। श्रेष्ठलाई लोकसेवा आयोगको अध्यक्ष नियुक्त गर्न मुख्यमन्त्री बहादुर सिंह लामा, सभामुख भुवन कुमार पाठक र विपक्षी दलका नेता शालिग्राम जमकट्टेल सम्मिलित 3 सदस्यीय समितिले सिफारिस गरेको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।